ल, मैले चाहिँ यो साग धुन लागिरहेछु गुन्द्रुक बनाउनको लागि। यो साग चाहिँ जम्मा 11 मुठा छ, 100 रुपिजमा लिएर आएको मैले यत्रो साग। यो माघमा चाहिँ अहिले सागहरू त्यति बिक्री भएको छैन अरे। यो रायो सागको नराम्रो अलिकति न्युज आएर यो विषादी धेरै रायो सागमा हुन्छ भन्ने हल्लाले गर्दा त्यति बिकेको छैन भन्दै थियो त्यो बेच्ने मान्छेले चाहिँ। अनि मैले चाहिँ 10 रुपियाँ मुठा किनेँ। 10 रुपियाँ मुठामा चाहिँ अझै एउटा बढी पनि दिएर पठाउनु भयो भने। पानी पनि यत्रो आउँदैछ। अब म चाहिँ धुनु पऱ्यो यसलाई। धोएर चाहिँ अब अहिले घाम छैन, भोलि बिहान चाहिँ घाममा सुकाउँछु। भोलि र पर्सि, पर्सि चाहिँ लगाउँछु। भोलिको घाम र पर्सि दिनभरि सुकेर बेलुकातिर लगाउनु पर्ला। यसलाई यो सबै धोइसक्छु अनि पानी तरिरहेको छ, भोलि घाममा आएर सुकाउने बेलामा। अब बाफ्रे बाफ्रे, बल्ल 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 सकेँ। ए, यति 1 घन्टा त ट्याक्कै लाग्यो, यति फास्ट गर्दा पनि। अब यो भोलि सुकाइदिन्छु। ल, अब यसमा चाहिँ सुकाउनु पऱ्यो, न त सुकाउनेहरू पनि छैन। यस्तो यस्तो कुरामा सुकाउँदैछु। यसरी राखिरहेको थिएँ, पानी तर्कियो होला। हेर न कस्तो शीतल तिम्रोमा एउटै सहर तिम्रै छेउको। ल, सुकाइसकेँ। 3 घन्टाको घामले नै यस्तो बनाइदियो त लत्रक्कै। भोलि त बिहानै लाउँदा हुने रहेछ। ल, यतिको सुको म चाहिँ आज। अब यसलाई कुटेर यो बट्टामा लगाउनु पर्यो। सिलौटो पनि रेडी छ। यसको चाहिँ यो डन्डी डन्डी कुट्छु म चाहिँ। यो पातहरू त नरमै हुन्छ। यस्तो बनाएर राख्दै आज कस्तो घाम छ। आज पनि मजाले सुकायो भने त यो त खङ्ग्रङ्ग सुर्ती सुके जस्तो सुक्छ। सुर्तीको पात सुके जस्तो खक्रक्क सुरुम सुरुम। त्यही भएर यत्तिकोमै लगाइदिनु पऱ्यो। हल्का सुकाउँदा त हुन्छ, तै पनि म यस्तैमा लगाइदिनु पऱ्यो भनेर।
अब यसमा लगाउँदै मजाले खाँद्ने।
यहाँभन्दा बढी नलाउनु पर्यो। अब पानी लगाएपछि उम्लेपछि फेरि सबै झर्छ। अझ यति अटेन। अब फेरि यसलाई केमा लगाउँ? ल, बाँकी चाहिँ यसमा लगाउनु पर्यो। ल, यति भयो। अब यसलाई थोरै थोरै पानी हालेर एक हप्ताको लागि छोड्नुपर्छ। थर्मसमै थियो तातो पानी, लगाइदिनु पर्यो। अघि उमालेर राखेको थिएँ, यति लगाइदिन्छु यहाँ, धेर लगाउँदिनँ, यसैको पनि पानी आइहाल्छ। ल, यति नै। अब चाहिँ बिर्को लगाइदिने। ल, अब एक हप्तासम्म यसले घाम ताप्छ। ल, पुरै घाम आउँछ यहाँ बेलुकासम्म। ल, 4 दिनमा चाहिँ यस्तो भइसक्यो गलेर, हरियोबाट येल्लो येल्लो भइसकिरहेछ। घाम मजाले लागिरहेछ। ल, पहेँलो राम्रो भइरहेछ। एक हप्ता पनि कटिसक्यो। घाम लाग्छ कि मजाले भनेर एकदमै वेट गरेको, राम्रोसँग घामै लागेको छैन काठमाडौँमा अहिले। अब यसलाई चाहिँ निकाल्नु पर्यो। यस्तो पहेँलो भइरहेछ, पहेँलो अमिलो त्यस्तै। अब यसलाई चाहिँ ठुलो ठुलो छ, त्यही भएर यसलाई चाहिँ म अब कट गर्छु। यहाँनिर मैले यति पनि गरिसकेको छु, एउटा सानो बट्टाको चाहिँ यसको यसरी नै कट गर्छु अब म यसलाई। घाम चाहिँ यस्तो छ, यस्तो मधुरो लागिरहेछ, एकदमै बादल लागिरहेको। भोलिको वेदर पनि त्यस्तै छ, पर्सितिर चाहिँ अलिक राम्रो घाम लाग्छ कि, त्यही भनेर अलिअलि कक्रिरहेको छ, अलिअलि सुक्छ भनेर, नत्र फेरि पछि पानी परिदियो भने टेन्सन। खतरा अमिलो। पहेँलो अमिलो खतरा बनिरहेछ है। यसलाई चाहिँ अब कटिङ गर्नु पर्यो यसरी। यस्तो मसिनो पारेपछि अलिक मजाले सुक्छ पनि, अनि खानलाई पनि खाने बेलामा पनि काट्नु पर्दैन। कुकुर के साह्रो कराएको हौ बाफ्रे।
घाम चाहिँ नलागेर टेन्सन के, यस्तो घाम हिजो पनि हिजै निकाल्नु पर्ने थियो। घाम त पुरा मधुरो लागिरहेछ। ल, अब यो कटिङ गर्नु पनि निकै टाइमै लाग्यो। यस्तो छ पानी पानी, यो सुक्नलाई मजाले टाइम लाग्छ। ल, सुकाइदिएँ। यसरी सुकाउने ठाउँै छैन। ल, अब चाहिँ 3 दिनमा मजाले सुक्यो, यो राम्रोसँग सुकिरहेछ। ट्याक ट्याक भाँचिने भइरहेछ। यस्तो